हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 15 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 28 तारिक आज चैत्र कृष्ण चतुर्दशी तिथि पर्दैछन् र यो चतुर्दशी तिथिलाई जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छ। शास्त्रमा के बताइन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, मूल नक्षत्र गरिएका आदि गण्डान्तहरूमा जन्मनु दोष हो, विष्ट्यामा भद्राकरणमा जन्मनु दोष हो, एउटै नक्षत्रका दाजुभाइ दिदीबहिनी अथवा आमा बुवामा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ भन्नाले कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, अनि यमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो, त्रितर जन्म 3जना छोरा पछाडि छोरी अनि 3जना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो, अनि प्रसवस्य विकारेपि भन्छ, प्रसव कालमा अन्य कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि दोष हो। यी सबै चाहिँ ज्ञेयम जन्म अशुभप्रदम, यी सबै दोषयुक्त हुन्छन्। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। बृहत पाराशर होरा शास्त्रमा बताइएको छ भने यसैमा संक्षेपमा शान्तिविधि बताइएको छ भने धर्म सिन्धु सार नाम गरिएको एक विशिष्ट पुस्तक छ, नेपालीमा अर्थसहित, नेपालीमा विधिसहित बताइएको छ। यसरी दुष्योगमा जन्मिएका तपाईँका घर परिवारमा कोही हुनुहुन्छ भने, अन्य कुनै पनि दुष्योगमा जन्मिनु भएको छ भने बेलैमा जति सक्दो चाँडो, दोष हो, यो रोग हो, रोग पाल्दाखेरि रोग नै बढ्दै जान्छ, त्यसो हुँदा वर्षक छिट्टै स्वस्ति शान्ति गर्नुभयो भने जीवनमा यस्ता किसिमका दुष्योगमा जन्मिएका व्यक्तिहरूको हामीले अहिले पछिल्लो समयमा 15-16 वर्ष भयो चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू हेर्न थालेका, यसमा ठुल्ठुला समस्या आउँदा रहेछन्, साह्रै ठुल्ठुला विकराल किसिमका समस्याहरू आउँदा रहेछन्। त्यसो भएका कारणले गर्दा हामीले विचार गरेको जति सक्दो चाँडो स्वस्ति शान्ति गरियो ती दोषहरू आउँछन् आउँछन् आउँछन्, तर सामान्य भएर आउँछन्, घट्दै घट्दै जाँदा रहेछन्। तर जति ढिलो भयो दोषहरू बढ्दै बढ्दै त्यो जीवनमा धान्नै गाह्रो हुने गरी अवस्था हुँदो रहेछ। दाम्पत्य जीवनमा, सन्तान उत्पादनमा अनि श्रीमान श्रीमतीको मेलमिलापमा, जीवनमा कहिल्यै उठ्नै नसकिने गरी ऋण, मुद्दा, जेल यस्ता किसिमका विभिन्न किसिमका दोषहरू आउँदा रहेछन्। त्यो ठुल्ठुलो दोष हुँदो रहेछ। त्यसो भएका कारणले गर्दा यस किसिमका स्वस्ति शान्तिहरू बेलैमा गर्नु राम्रो हुन्छ। जीवनमा एकपटक गर्ने कुरा हो, जीवनमा नै एकपटक गर्ने कुरा हो, बरोबर गर्ने कुरा होइन यो। तर त्यो गर्नै पर्छ भनेपछि गरिदिने, छिटै गरिदिने। आखिर पूजा हो, पाठ हो, भगवान्लाई सम्झिने हो, पूजै गर्दा त्यत्रो के के बिग्रिने हुँदैन। यो कुरा विचार गर्नुहोला। र सँगसँगै नेपाल सम्बत 1145 चिल्ला गा चतुर्दशी पूर्व भाद्रपदा नक्षत्र, आज वृष्टि करण पनि भद्रा परेका छन्, यो पनि अशुभ दोष अन्तर्गतमा पर्दछ। र योगमा शुभ योग र कुम्भ राशिमा चन्द्रमा, कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका शिशुहरू रहन्छन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। कुरा के रहन्छ भने हामी ज्योतिष गुरु कहाँ जान्छौँ, चिना हेराउँछौँ, उहाँले यो यो दशा चलेको रहेछ भन्नुहुन्छ। त्यो अवस्था चाहिँ तपाईँले घरैमा बसेर ए अहिले यो दशा चलेको रहेछ भनेर हेर्न मिल्ने गरी हामीले चिनाहरू बनाउँछौँ, विशेष चिनाहरू। र त्यो दशामा के हुन्छ गुण, के हुन्छ दोष, के हुन्छ फल, शास्त्रले लेखेको प्रमाणसहित शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ पनि लेखेर हामीले दिने गरेका छौँ बृहत्तर चिनामा, ताकि तपाईँले घरैमा बसेर आजभन्दा 20 वर्ष पछाडि कुन दशा चल्छ, 30 वर्ष पछाडि के गर्नुपर्छ, 40 वर्ष पछाडि अपनाउने सावधानीका कुराहरू के के हुन्छन्, यी सबै कुरा शास्त्रले बताएका आधारमा संस्कृतको श्लोक प्रमाण अनि नेपालीमा अर्थ लेखेर दिन्छौँ। यसको बृहत्तर चिना रहन्छ, एउटा कपी जस्तो पुस्तक जस्तो रहन्छ। यसलाई हामीले बढाउँदै लगेका छौँ। अहिले हामी 75-80 पेजमा पुगेका छौँ। अब लगभग हामी नयाँ वर्ष लागेपछि यसलाई 108 पेजभन्दा बढी तपाईँको व्याख्या विश्लेषण गरेर दिन्छौँ। जस्तो कुनै मान्छे माङ्गलिकमा जन्मनु भयो भने माङ्गलिकको के के अर्थ हुन्छ, तपाईँको कुण्डलीको कस्तो किसिमको नकारात्मक दोष रहन सक्छ, यसका बारेमा हामी विस्तारपूर्वक व्याख्यात्मक चिना बनाउने प्रयासमा छौँ। तपाईँको आफ्नो जीवनको ज्योतिष शास्त्रले भनेको विभिन्न पुस्तकहरूको पुरै पुस्तक हामी दिँदैनौँ। त्यो पुस्तकमा तपाईँका लागि चाहिँ कहाँ कहाँ के के लेखेको छ त्यो त्यो पन्ना झिकेर दिन्छौँ। यस किसिमको कुरा रहेको छ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्ति जन्मन्छ भने उसको एउटा राशि हुन्छ। चन्द्रमाको राशि नै व्यक्तिको राशि हो। त्यो राशि चाहिँ मनको कारक भएका कारणले गर्दा, चन्द्रमा मनसो जात भनेका कारणले गर्दा वर्षक बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु राम्रो हुन्छ। हामीले नाम एउटै राख्नु भनेका होइनौँ, राशि चाहिँ एउटै राख्दा राम्रो हुन्छ। किनभने ग्रहले दिने शुभ किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना, शुभयात्रा हामी भन्छौँ नि, शुभ होस् जय होस् भन्छौँ नि, त्यो चाहिँ एउटै ठेगानामा परोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा विभिन्न नामहरू रहन्छन्। एउटा राशिमा लगभग 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छान्न सक्नुहुन्छ, कुन नाम तपाईँलाई मनपर्छ त्यही छान्न सक्नुहुन्छ अनि राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने अब हामी सुरुवात गर्छौँ। आज शुक्रबारको दिनमा शुक्र ग्रहसँग जोडिएर हामीले के के कुराकानी जोड्छौँ। शुक्र ग्रह, शुक्र, शुक्राणु, शुक्रकीट, सुख, सुविधा, सौन्दर्य, शुभभोग भन्ने अर्थमा रहन्छन्। र शुक्र ग्रहको अवस्थितिका आधारमा तपाईँको चिनामा यी ग्रह चाहिँ, यो ग्रह चाहिँ कहाँ गएर बसेको छ, स्वगृही छ, 2 को अङ्कमा छ, 7 को अङ्कमा छ, अथवा उच्चको छ, 12 को अङ्कमा छ, राम्रो, यी सबै कुराहरू तपाईँका राम्रा हुन्छन्। अघि हामीले जति पनि शब्द भन्यौँ, तर शुक्र ग्रह चाहिँ अशुभ स्थानमा छन् वा नीचा छ, शत्रुको घरमा छ, नीचा भन्नाले 6 को अङ्कमा छन् भने अघि हामीले बताएका कुराहरू कसो कसो जीवनमा त्यति राम्रो हुँदैन। सुख, सुविधा, शुक्रकीट, यौन सम्बन्ध, यौन समस्याहरू समस्या हुन सक्छन्। यसो भएका कारणले गर्दा जीवनमा बेलैमा यो कुराहरू कमसल छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। विभिन्न तरिकाको छ, मन्त्र पढेर, व्रत बसेर, त्यो दिनमा शुक्रबारको दिनमा दान दक्षिणा सेवा, जलीय पदार्थ, जलीय जन्तु जनावरलाई खुवाएर प्याएर राम्रो हुन्छ। तर जीवनमा यदि तपाईँको शुक्र ग्रह कमजोर छ अनि तपाईँले जलीय पदार्थलाई थुनेर राख्नुभयो, एक्वेरियममा राख्नुभयो, पिँजडामा राख्नुभयो भने तपाईँलाई श्रापभन्दा बाहेक अरू केही आउनेवाला छैन। स्वतन्त्र रूपमा उडेर जाने, स्वतन्त्र रूपमा नदीमा तलाउमा घुम्ने फिर्ने जन्तु जनावरलाई तपाईँले माछालाई चराचुरुङ्गीलाई थुनेर राख्नुभयो भने, जेलमा राख्नुभयो, जेलमा राख्नुको साह्रै साह्रै ठुलो दोष रहन्छ। यो कुरा विचार गर्नुहोला। अनि उपचार गर्ने क्रममा शुक्रबारको दिनमा बिहान सबेरै उठ्ने, नुहाइधुवाइ गर्ने, शुक्रको मन्त्र पढ्ने, पूजा गर्ने, पाठ गर्ने, ओम सुम शुक्राय नमः भन्ने मन्त्र पढ्ने। राम्रो छ भने झन् धेरै राम्रो हुन्छ, नराम्रो छ भने नराम्रो हुनबाट जोगाउँछ। यति कुराकानी रहेको छ आजको शुक्रबारको जानकारी अन्तर्गतमा हामीले कुण्डली विश्लेषणमा यस किसिमका कुराकानी राख्यौँ। शुक्र ग्रह राम्रो रहँदाखेरि प्रेम प्रसङ्ग दाम्पत्य जीवन राम्रो रहन्छ। शुक्र ग्रह राम्रो रहेन भने प्रेम प्रसङ्ग दाम्पत्य जीवन र साथीभाइ इष्टमित्रसँगको सम्बन्ध, सामान्य सम्बन्ध पनि डामाडोल बिग्रेर जान्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धनलाभ हुने दिन छ। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा भई मन हर्षित हुनेछ। आफूले सोचे भन्दा बढी नै लाभ मिल्नेछ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ।
वृष राशि,
वृष राशिका लागि आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनु होला। यात्राको योग पनि रहेको छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। यात्रा पनि हुन सक्छ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएका काम बन्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि पनि हुन सक्छ। सावधान रहनुहोला। भौतिक साधनमा पनि क्षति होला। अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि काममा नयाँपन आउँछ। विशेष मन जानाले काममा गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन छ। काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा नहोला। मन लगाएर काम गर्नुहोला। टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह हुने देखिन्छ। नयाँ काम सुरु गर्ने अवसर पनि राम्रो छ। समय पनि राम्रो छ। व्यापारमा राम्रो धन लाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्ने दिन छ। लामो समयदेखि रोकिएको काम बन्नेछन्। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ।
कन्या राशि,
कन्या राशिका लागि आज गरेको लगानीले राम्रै प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्ने दिन छ। मन त्यसै त्यसै फुरुङ्ग हुने दिन छ भने धनको लाभ पनि होला।
तुला राशि,
तुला राशिका लागि हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुने दिन छ। श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ।
धनु राशि,
धनुराशिका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा भने राम्रो हुनेछ। पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ।
मकर राशि,
मकर राशिका लागि प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ। साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ होला। आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाय आदिको कामबाट फाइदा हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यले साथ नदिन सक्छ। सावधान हुनुहोला। यात्राका क्रममा होस पुर्याउनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। अत्यन्त सावधान हुनुहोला। सामान्य रुगाखोकीले पनि सताउन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको दिन छ। कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्ने समय छ। अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने दिन छ भने पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। राम्रो किसिमको दिन छ। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 15 गते शुक्रबारको लागि विभिन्न नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा तपाईले अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा कुराकानीमा जोडिन्छौँ। अभिजित मुहूर्त हरेक राम्रो काममा जित, सफलता भन्ने अर्थमा दिउँसोको 11:45 देखि मध्याह्न 12:34 रहन्छन्। यो समयमा तपाईले कुनै पनि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम, ठुलो काम गर्न सक्नुहुन्छ। र ब्रह्म मुहूर्त रहन्छन्। हरेक दिन बिहान उज्यालो हुनुभन्दा केही समय अगाडिदेखि ठिक्क उज्यालो हुने बेलासम्मको समयावधि ब्रह्म मुहूर्त अत्यन्त राम्रो समय मानिन्छ। ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी, यो ब्रह्माण्डमा कति धेरै तारा, कति धेरै काम भइरहेको हुन्छ, कति धेरै काम भइरहेको हुन्छ, हाम्रो पृथ्वी घुमिरहेको हुन्छ। यसमा अत्यन्त राम्रो हाम्रो ठाउँबाट नेटवर्क सफा हुने बेला ब्रह्म मुहूर्त हो। त्यसमा गज्याङ गुजुङ, धेरै मान्छेको विचार आदान प्रदान, मोबाइलको नेटवर्क जाम जस्तो हुँदैन। त्यो बेलामा उठेर तपाईँले आफ्नो भगवान, अल्लाह, यसो ख्रिस्ट, गौतम बुद्ध कसलाई मान्नुहुन्छ मानेर भगवानलाई सम्झेर हे भगवान, हे अल्लाह भन्नुभयो भने ठ्याक्कै काम बन्छ, राम्रो हुन्छ। म आज यस्तो यस्तो काम गर्दैछु, मेरो काम बनोस् भनेर सम्झिनु भयो भने राम्रो हुन्छ। आफ्नो खाता पाता केही कागजपत्र छ भने आफ्नो पूजा स्थानमा लगेर राखेर सम्झिनु भयो भने तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। र आजको दिनमा राहुकाल खराब समय, सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने नराम्रो समय चाहिँ राहुकाल चाहिँ 10:37 देखि मध्याह्न 12:09 रहन्छन्। यसो अर्थमा आज अभिजित मुहूर्तलाई राहुकालले खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त तपाईँले मध्याह्नको 12:09 देखि 12:34 मान्दा हुन्छ। र यमघण्टक काल चाहिँ नराम्रो समय चाहिँ दिउँसोको 3:14 देखि दिउँसोको 4:46 रहन्छन्। गुलिक काल बिहान 7:33 देखि बिहान 9:05 रहन्छन्। मूलतः यी शुभ समयहरू तपाईँले बिचको समय मान्नुभयो भने अझै धेरै राम्रो हुन्छ, किनभने नेपालको पूर्व भागमा र पश्चिम भागमा केही समय ढिलो चाँडो हुने भएका कारणले गर्दा यो मान्दा राम्रो हुन्छ, किनभने समय पूर्वमा अलिक छिटो, पश्चिममा अलिक ढिलो ढिलो समय सुरु हुने भएका कारणले गर्दा नेपालभित्र चाहिँ यही समयलाई आधार मानेर यसको बिचमा मान्दा हुन्छ भने विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै काम गर्नुभयो भने अझ बढी राम्रो हुन्छ, जीवनमा पछुताउनु पर्दैन। सँगसँगै हरेक दिनको दैनिक बार बेला रहन्छ, रातिको बार बेला रहन्छ। बार बेलामा शुभ, काल, लाभ, उद्वेग, शुभ, अमृत, चर, रोग, यसरी विभिन्न किसिमका नामका राम्रो र नराम्रो बार बेला रहन्छ। र सँगसँगै हरेक दिनको दैनिक के काम गर्न साइज जुरेको छ, त्यो साइज जुरेको कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने दैनिक रूपमा तपाईँले होरा प्राप्त गर्न सक्नुहुन्छ। होरामा कुन होरामा के काम गर्दा राम्रो हुन्छ, मङ्गल होरा, बृहस्पति होरा, शनि होरा, चन्द्र होरा, बुध होरा, यसरी दैनिक र रातिको होराहरू रहन्छन्। तिनको होराको आफ्नो आफ्नो प्रकृतिका आधारमा तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ भने हरेक दिन कुन दिशामा यात्रामा जाँदा सुल हुन्छ, दुर्घटना हुन्छ, दिशा सुल हुन्छ, तिथि सुल हुन्छ, बार सुल हुन्छ, नक्षत्र सुल हुन्छ, काल राहु हुन्छ, यस्ता कुराहरू विचार गर्न सक्नुभयो। अथवा चन्द्रमाको दिशा हेरेर दोहदा खाएर यात्रामा जानुभयो, काममा जानुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। दुध यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने आत्मबल बढ्छ। सँगसँगै विशेष काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना लगाउन, वाणिज्य व्यापार सुरु गर्न, पशु कपडा किनबेच गर्न, कृषि कार्य, खेल साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्छन्। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। तपाईको रुपैयाँ पैसा प्राय प्राय खाँचो हुन्छ, छैन भन्नुपर्ने स्थिति रहन्छ, टुमटुम मात्रै भइरहन्छ, न साथमा छ, न ब्याङ्कमा छ, न गोजीमा छ, न कतै राखेको छ, प्राय अभाव हुन्छ, प्राय ऋणै खोज्नुपर्ने हुन्छ। यसो नयाँ काम गरौँ न भन्दा विचार गर्नुहोस्, तपाईको घरमा सह छैन। सह नहुने धेरैवटा संकेतहरू हुन्छन्। यिनै संकेतहरूका आधारमा हामी आजदेखि वा बिहिबारदेखि वा शुक्रबारदेखि आउने बिहिबारसम्मको अवधिभर यही रुपैयाँ पैसाको टुमटुम हुने, अभाव हुने संकेत र यसको निराकरणको लागि, उपायको लागि के गर्नुपर्छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईको घरमा बेलुका जुठा भाँडाहरू यत्तिकै राख्नुहुन्छ, रातभरि जुठा भाँडा घरमा रहन्छन्, जुठेल्लोमा भने भान्सामा भने विचार गर्नुहोस्, तपाईको घरमा कहिले पनि सह हुनेवाला छैन, लक्ष्मी माताको बास हुनेवाला छैन, लक्ष्मी माता रिसाउनु हुनेछ। र अर्को कुरा, तपाई आर्थिक रूपमा बेइमानी हुनुहुन्छ वा तपाईले कसैको रुपैयाँ पैसा तिर्नु पर्नेछ, तपाईसँग छ पैसा तर टार्नुहुन्छ, म भोलि दिन्छु पर्सि दिन्छु भन्नुहुन्छ, फेरि ढाँट्नुहुन्छ, फेरि ढाँट्नुहुन्छ। तपाई आफै बेइमान हुनुहुन्छ भने लक्ष्मी माताले तपाईलाई कसरी विश्वास गर्ने? तपाई लक्ष्मी मातालाई बाँधेर राख्न खोज्दै हुनुहुन्छ, त्यो लक्ष्मी माता, त्यो रुपैयाँ पैसा तपाईको होइन। निस्वार्थ रूपमा तपाईले तिर्नुपर्ने पैसा, तपाईले जसलाई जसलाई पैसा तिर्नुपर्ने हुन्छ, जस जसबाट सापट्टि लिनुभएको हुन्छ, जो जोसँग तपाईले आर्थिक व्यवहार गर्नुभएको हुन्छ, ती व्यक्तिलाई दिनुपर्ने, ती व्यक्तिको लक्ष्मी माता तपाई थुनेर राख्न खोज्नुहुन्छ, पिँजडामा राख्न खोज्नुहुन्छ भने तपाईसँग कसरी लक्ष्मी माता खुसी हुनुहुन्छ? यस अर्थमा तपाई आर्थिक रूपमा बेइमान हुनुहुन्छ भने लक्ष्मी माता तपाईसँग खुसी हुनुहुन्न, जिन्दगीभर तपाईलाई अभाव मात्रै हुनेवाला छ। यो कुरा विचार गर्नुहोला र अगाडि बढ्नुहोला। यो दुईवटा कुरा आजका लागि हामीले जोड्यौं। प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिँदै हुनुहुन्छ। तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरु ज्योतिष विज्ञानलाई मन पराउनु भएको छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, बेला बेलामा कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। छेउमा रहेको बेल आइकन पनि दबाउनु भएको छ, झन धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।